र कोटेश्वर हो। ल बस्थ्यौँ, कम्प्लिट भयो है। फेरि अर्को राइड आएको छ है, अनुष्काजीको यति इन्टरनेसनल कलेज जानुपर्ने छ। यति इन्टरनेसनल हो। हामी चाहिँ एकछिन अब यसो मतीदेवी मन्दिर घुम्दिउँ ल, चट्ट लाएर। ल सिनेमेटिक सर्ट हेर्नुहोस् ल। हस्, thank you. हुन्छ, हेरौँ ल कताको राइड लाग्छ। अघि मेरो यार गोप्रो नै ह्याङ भइदिरहने यो
त्यो चाहिँ के राख्नु भएको नि भाइ यो ड्रोनमा चाहिँ?
हजुर, ए यो क्यामेरा त्यो अर्को नि बोलाउनुला हो। ए टिमभित्र छिर्दाखेरि यस्तो यस्तो कार्डहरू सब दिनुपर्छ। खोइ दाइ कहाँ गयो? ए दाइ यसमै छ ल। यो चट्ट लाएर अनि स्टिकर हाम्रो यता साइडमा, अनि त्यसपछि अगाडिपट्टि स्टिकर टाँस्नेवाला छ नि त। हर हर महादेव हो। ए ल फाइनली बिरामी हुने भयो, अब चाहिँ बिहे नगरी भएन यसो। सो हेलो एन्ड दर्शन नमस्ते सबैजनालाई है। New day new vlog, new morning new vlog भन्दा पनि केही फरक पर्दैन है। आज चाहिँ म बिहानै निस्केको छु। अहिले चाहिँ टाइमको कुरा गर्नुहुन्छ भने चाहिँ ठ्याक्कै 6:15 गएको छ। मेरो राइड चाहिँ एक्सेप्ट भएको छैन। अब यसो राइड हेरौँ, अनि त्यसपछि म चट्ट निस्केर राइड भेट्छु ल हजुरहरूलाई। त अनि तारिकको कुरा गर्नुहुन्छ भने चाहिँ कति तारिक छ आज थाहा छ? फेब्रुअरी 16। ल सो यस एउटा राइड चाहिँ हाम्रो एक्सेप्ट भइसक्यो है। जानुपर्ने चाहिँ हामी कोटेश्वर छ। राइडको प्राइस चाहिँ हाम्रो 250 रुपिस छ यार। ल चल्दैम चट्ट लाएर। सो फाइनली हामी लोकेसनमा चाहिँ पुगिसक्यो है। कता हुनुहुन्छ त प्यासेन्जर चाहिँ? ठ्याक्कै पुलिस बिट अगाडि भन्दै हुनुहुन्थ्यो, पुलिस बिट अगाडि भन्दै हुनुहुन्थ्यो उहाँ। क्या हो इनड्राइभ हो र कोटेश्वर हो? ल बस्थ्यौँ।
हेर्नु त,
हो ल
अनलाइन हुन्छ नि।
हुन्छ।
बस्नु
हजुर
एकछिन बस्नु।
गीत सुन्दै हिँड्न आँटेको। ल फाइनली हामीले प्यासेन्जरलाई पाइसक्यो। अब चाहिँ लोकेसनतिर चल्यौँ ल। कोटेश्वर भाइ पनि सरी ल। ए आम्मामा कस्तो चिसो त यार यहाँ हेर्नु न, सब टुसारै टुसारो। के भन्छ होला, हुस्सु लाग्यो भन्छ कि टुसारो लाग्यो भन्छ यार त। ए बा साँच्ची नै हेर्नु न यार, माटो कस्तो हुस्सु लागेको छ। बिहान बिहान कस्तो खाली रोड पाएको त यार। प्यासेन्जर छ नि त, धेरै स्पिड कुदाउनु त हुन्न यार। तर बिहान बिहान बाटो चाहिँ सब बाटो खाली पाउने क्या, यस्तो चलाइरहेको छ। पछाडिको भाइले चाहिँ केही भने होइन क्या, त्यही भएर। सो फाइनली हामी कोटेश्वर आइपुग्यो यार। ल हजुर हस्, thank you. ल सो हाम्रो फर्स्ट राइड पनि कम्प्लिट भयो है। अनि त्यसपछि गाइज हामीलाई फेरि एउटा अर्को राइड एक्सेप्ट भइसक्यो है एडभान्समै। के हो आज कसको अनुहार हेरेर निस्किन्छु कि हाम्रो आइडी भेरिफाई भएर हो। अनि अगाडि चाहिँ मेरो साथीको आइडी थियो क्या, मेरो आइडी पनि थियो, तर के अरे उसले गर्दाखेरि मैले त्यो दुई तिनवटा रिसले क्यान्सल गरिदिन्थेँ क्या। मलाई मान्छेहरू नआयो कि मलाई रिस उठ्थ्यो, म क्यान्सल गरिदिन्थेँ क्या। अनि त्यसले गर्दाखेरि मेरो इनड्राइभले चाहिँ अनि त्यसपछि राइड ब्यान्ड गरिदिएको थियो होइन। अनि फाइनली भेरिफाई भएको छ। अनि हाम्रो आइडी भएर हो क्या हो, नत्र चाहिँ मैले सुभाषको आइडी चलाउँथेँ क्या। मेरो एउटा साथी थियो, त्यो गोजाङ्रेको आइडी चलाउँथ्यो, त्यसले भ्लग हेरिरहेको छ भने नि ल तेरो आइडी राख तैसँग अब अरे होइन। ल उता राइड गएर भेट्छु ल म। हामी अहिले जानुपर्ने चाहिँ उता सामाखुसी साइड छ। सो फाइनली म यता पेट्रोल पम्पमा त पुगिसकेँ जडीबुटीको है। दाइ पो कता हुनुहुन्छ? एकचोटि कल हान्दै न।
तपाईँ कहाँ हुनुहुन्छ हेर्नु त।
के अरे यता जाम परेर अनि त्यसपछि म उता फर्किनु पऱ्यो क्या, त्यसले गर्दा।
बालुवाटारको होइन त?
बालुवाटार धुम्बारै हो क्या अरे?
त्यहाँ मर्जन पेट उयो के छ होइन, बाबुरामकोबाट आएको।
अँ बाबुराम त बाबुरामबाटै हो। यो फेरि आइडीमा नि महर्जन नर्सरी।
अँ।
महाराजगञ्ज साइडतिर। अँ बालुवाटारै हो ल।
कतिवटा आयो अरे? 180 उठ्यो। ढाक्रे ल। मैले यहाँ कुट गरेको हो। ल ल।
बस ल। के हो दाइ त्यो? भयो भयो
भयो। यताबाट जाने होला नि।
कता कताबाट जाने रहेछ यो? ओ my God, army दारीहरूलाई नि गाह्रो छ। तर यार घुम्ने बानी नलाग्यो भए त म नि आर्मीमा छिर्दिन्थेँ नि। कसलाई कतिलाई थाहा छ कि थाहा छैन।
राइट।
ल फाइनली लोकेसनमा चाहिँ आइपुग्यो। अफ रोड छ क्या हो?
त्यो ढोका अगाडि ल।
हस् धन्यवाद। सो हाम्रो यो राइड पनि कम्प्लिट भयो है। फेरि अर्को राइड आएको छ है, अनुष्काजीको यति इन्टरनेसनल कलेज जानुपर्ने छ। ए बस्ने होइन त, ल लोकेसनमा गएर भेट्छु। सो गाइस हामी फाइनली लोकेसनमा चाहिँ आइपुग्यो अवस्था है। अलिकति तल छ। ओ my God, bubble हुन्छ यार बाइक त मा। ओहो ओहो, हजुर हो। ल फाइनली हाम्रो प्यासेन्जर चाहिँ आइसक्नु भयो है। यति इन्टरनेसनल हो? हुन्छ हुन्छ हुन्छ, भयो म्याम। कताबाट जाने? सो हामी चाहिँ फाइनली नयाँ बानेश्वर आइपुगिसक्यो है। म्यामको लोकेसन चाहिँ अलिकति माथिपट्टि छ खोला साइडमा। त हजुर यतै हो, यतै रोकिदिउँ ल। हजुर ए हुन्छ हुन्छ हजुर, हस् thank you ma'am. So हाम्रो यो राइड पनि कम्प्लिट भयो है। म चाहिँ अहिले त शङ्खमूल साइडमा छु क्या, यो बुद्धनगर साइड। यतापट्टि चाहिँ के अरे नयाँ बानेश्वर पर्छ, त्यहाँबाट ठ्याक्कै मुनिपट्टि हो क्या। अब हेरौँ ल फेरि कता कता राइड लाग्छ त। सो गाइस फेरि हामीलाई एउटा 80 रुपिसको राइड आएछ यार, मैती देवी जानुपर्ने छ। जताको भयो नि राइड चाहिँ अब झ्यापझुप। म सानो राइड गर्दिनँ थिएँ, अब सानो राइड पनि हान्दिनँ, किन बसिरहनु होइन, जति बस्यो त्यति ढिला हुन्छ। हाम्रो प्यासेन्जर चाहिँ उहाँ नै हो जस्तो लाग्यो मलाई। इनड्राइभ हो। ल फाइनली प्यासेन्जरलाई भेटिसक्यो। अब चाहिँ लोकेसनतिर चल्दिउँ चल्दिउँ हो, चल बसौँ बसौँ। भयो हो ल, बिस्तारै झरौँ। हस् thank you. So हाम्रो यो राइड पनि कम्प्लिट भयो है। म चाहिँ अहिले ठ्याक्कै मैती देवीको मन्दिर साइडमा छु यार, एकचोटि दर्शन गर्न जाउँ क्या हो। ल एकछिन ए अपडेट दिन्छु, सरी एकछिनमा अपडेट दिन्छु ल के हुन्छ त। सो हामी चाहिँ एकछिन अब यसो मैती देवी मन्दिर घुम्दिउँ ल, चट्ट लाएर। ल सिनेमेटिक सर्ट हेर्नुहोस् अब त।
सो गाइज एकछिन यसो म मैतीदेवी मन्दिर दर्शन गरियो है, त हजुरहरूले नि सिनेमेटिक सर्टहरू यसो भयो हेर्नुभयो होला। अनि त्यसपछि मेरो एउटा राइड एक्सेप्ट भयो क्या यता यो नेपाल मेडिकल कलेजको राइडको प्राइस चाहिँ हाम्रो 115, कस्तो टङ स्लिप हुने भएको क्या मेरो आजकल, 115 रुपिस छ। अब चाहिँ म लोकेसनमा गएर भेट्छु ल हजुरहरूलाई। त हजुर हो ल, ठ्याक्कै आइपुगेको थिएँ, ठ्याक्कै भेटिदिरहेको प्यासेन्जरलाई। एनएमसी होइन त ल। सो फाइनली हामीले उहाँलाई पिक गरिसक्यौँ। अब चाहिँ लोकेसनतिर चल्दैौँ ल, चट्ट लाएर। सो फाइनली हामी मेडिकल कलेज चाहिँ आइपुगिसक्यो है। सो भयो होला, हस् thank you. हुन्छ। अहिले गोप्रो नै ह्याङ भएर यार मेरो केही रेकर्डै गर्नु पाएन। ल अहिले चाहिँ मैले प्यासेन्जरले लिएर चल्दैछ कि है लोकेसनमा, हाम्रो भाइ हुनुहुँदो रहेछ। लोकेसनमा पुग्न आँटी गोप्रो नै ठ्याक्कै ह्याङ भइदिरहेको क्या मेरो, कस्तो साइको रहेछ यो। ल लोकेसनमा आइपुग्यो भाइको यार। 70 रुपिज, 70 रुपिज।
हजुर लिनु न, चेन्ज छैन।
ए यहाँ मुनि दिएको छ पैसा, अनि कसरी देख्नु त? अय्या हँसाइदिएर यार भाइले। स्कुल आएको तिमी?
हजुर अँ
80 90 100। हस् thank you.
thank you.
So हाम्रो यो राइड पनि कम्प्लिट भयो है। अब फेरि हेरौँ ल कताको राइड लाग्छ। अघि मेरो यार गोप्रो नै ह्याङ भइदिरहने। यो गोप्रोमा यो मेन प्रब्लम भनेको होइन, यो तपाईँको DJI अनि अरू एक्सन क्यामेरा र गोप्रोमा चाहिँ मेन गोप्रोमा समस्या अरू केही पनि छैन होइन। तर तपाईँले हिरो 11 12 लिनु 14 लिनु होइन, गोप्रोमा एउटा चाहिँ के समस्या छ भन्दाखेरि तपाईँको गोप्रो बेला बेलामा ह्याङ भइदिन्छ क्या। त्यो एउटा चाहिँ जुन गोप्रोमा पनि समस्या छ क्या मलाई। So guys again we have another ride है। जानुपर्ने चाहिँ उता चाबेल छ। राइडको प्राइस चाहिँ हाम्रो 85 समथिङ छ। ल लोकेसनमा त आइपुग्यो। यो के अरे खोला साइड पर्छ हो,
होइन, त्यो छ त यो गणेश मन्दिर।
गणेशस्थान मन्दिर हो।
अँ, ट्याक्कै घुम्छु।
ए बस्थ्यौँ ल भयो। सो फाइनली हामीले उहाँलाई पिक गरिसक्यौँ। अब चाहिँ लोकेसनतिर चल्थ्यौँ ल चट्ट लाएर। ल फाइनली लोकेसनमा आइपुगियो। हजुर ए सो यो राइड पनि कम्प्लिट भयो हाम्रो है गाइस।
धन्यवाद।
अब चाहिँ म एकछिन यसो अब सोच विचारमा परेँ क्या, मेरो यहाँ सानो छोटो काम आयो। सो कहाँ यहाँ काम कुरो चाहिँ के भयो भन्दाखेरि होइन, म अहिले यहाँनिर चाबेलमा छु है। मेरो एउटा सानो काम आएको छ त्यहाँ घरतिर नभनौँ जे होस् त्यहाँ एक ठाउँमा काम आएको छ। अनि अलि बेला भएको छैन उनीहरू त्यहाँ एकछिन टाइम अलिक लाग्छ अरे। के अरे म आज बाहिरै खाना खान्छु अनि त्यसपछि एक दुई राइड हानेर अहिले एकछिनमा घर फर्किन्छु ल। अनि त्यसपछि चट्ट लाएर गोप्रो चार्ज हाल्न छोडिदिएर उताको काम सकेर अनि फेरि राइडमा निस्किन्छु। अब चाहिँ म खाना खान जान आँटेको। सो गाइस खानासाना खाइयो है, अनि चट्ट लाएर एउटा राइड एक्सेप्ट गरेर निस्केको छु म। झन्डै भाइरल लाग्यो यार। जानुपर्ने चाहिँ हामी उता बालाजु छ। अनि राइडको प्राइस चाहिँ हाम्रो 150 रुपिस। अब यसो गरेर एक दुई राइड चट्ट हानिदिने हो। अनि त्यसपछि मेरो त्यहाँ म एकचोटि एक ठाउँमा जानुपर्ने छ, अनि फेरि म गोप्रो घरमा चार्जमा छोडिदिएर अनि त्यसपछि म त्यहाँ गएर आउँछु चट्ट लाएर। हजुर ए हजुर हजुर बस्दा हुन्छ, यताबाट घुमाउने हो क्या अरे। ल सो फाइनल हाम्रो यहाँ कस्तो सो फाइनली हाम्रो प्यासेन्जर आइसक्नुभयो है। अब चाहिँ उतातिर चल्दैौँ भयो सर। ल पिकअप गरियो चट्ट ल।
सो फाइनली हामी लोकेसनमा आइपुग्यौँ है। यतै हो अगाडि।
होइन, अगाडि अलि अगाडि उता पिडिएफमा ल म पठाइदिन्छु।
ल लोकेसनमा चाहिँ आइपुग्यो है। आन्तरिक राजस्व विभाग। हात दियो यार। ओ चेन्ज छैन अरू? 200 300 400 500 हेर्नुहोस् त। हस्, thank you. So हाम्रो यो राइड पनि कम्प्लिट भयो गाइज है। म चाहिँ अहिले बालाजुको आन्तरिक राजस्व कार्यालय अगाडि रहेछु, औद्योगिक क्षेत्रमा। अब यताबाट फेरि हेरौँ ल कताको राइड लाग्छ। एउटा राइड त लाग्यो, राइड एक्सेप्ट हुन्छ कि हुँदैन। सो गाइज अगेन हामीलाई एउटा राइड उठिसक्यो यार। म त्यहाँ बसे मात्र थिएँ, चट्ट लाएर एउटा राइड उठिहाल्यो मनमोहन मेमोरियल हस्पिटलबाट। ए हस्पिटल रे, कलेज भनेको हस्पिटल भन्न आएछ यार। कलेजबाट उता के अरे कालोपुल जानुपर्ने छ। राइडको प्राइस चाहिँ हाम्रो 120 रुपिस छ। अब यसो गरेर एक दुई राइड यसो नजिक नजिकको राइड हानौँ, अनि त्यसपछि घर चल्दिउँ ल। हजुर ए ल हाम्रो प्यासेन्जर चाहिँ यहाँ हुनुहुँदो रहेछ है। अब त्यो लोकेसनमा गएर भेट्छु म। बट के वार।
यो चाहिँ के हो? यसले चाहिँ के काम गर्छ?
हजुर यो गोप्रो हो सर, यो गोप्रो हो, म भिडियो बनाउँछु क्या। भएछ?
ए छिटो आइज।
आमामा हाम्रो कालीबुढी त क्या बबाल देखेको यार। तर फोहोर चाहिँ लास्टै फोहोर भएछ। हिजो म बबाल अफरोड गरेर आएको हो नि त माथि डाँडामा, त्यही भएर। ए बा बाटासाटा बोकेर आउनुभएछ त दिदी त। कालो पुल है।
हजुर,
ल बस्नुहोस्।
त्यो चाहिँ के राख्नु भएको नि भाइ, यो बोल्ने चाहिँ?
हजुर ए यो क्यामेरा उ त्यो ऊ हो क्या, गोप्रो थाहा छ हजुरलाई?
यो। ए हजुर, के भन्दा?
गोप्रो थाहा छ? बस्नु बस्नु म अहिले भनौँला।
हुन्छ, त्यही त देखेको थिइनँ, फर्स्ट टाइम देखेको थिएँ।
ए भयो।
भयो ल, ल गएँ म चाहिँ। त्यस्तो देखेको थिएन क्या।
ए यो गोप्रो हो म्याम, यसलाई हेलमेट क्यामेरा नि भन्छ।
ए अनि बोल्न सजिलो हुन्छ?
हजुर बोल्न भन्दाखेरि पनि युट्युबमा म भिडियो बनाउँछु क्या।
ए ए ए ए
सो फाइनली हामी लोकेसनमा चाहिँ आइपुग्यौँ है। म्यामको लोकेसन चाहिँ अलिक माथिपट्टि छ अरे, राजधानी स्विट्स। स्विट्स त उ त्यहाँ रहेछ क्या, त्यही भएर ऊ त्यहीँ रहेछ क्या।
अँ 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 मैले त्यही त देखिनँ होइन।
ऊ यो पछाडिको उयो रातो श्री राजधानी स्विट्स।
अँ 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 हो त्यही हो, त्यही हो।
हजुर ए बिस्तारै।
कस्तो अप्ठ्यारो भयो भन्दै न। Thank you ल भाइ।
हस् thank you, हुन्छ हस्। सो हाम्रो यो राइड पनि कम्प्लिट भयो। दिदीले चाहिँ गोप्रो कहिले देखाएर रहेनछन्, के हो यो के हो यो भनेर सोधे सोधै गरिरहेको मलाई। ल यो राइड पनि कम्प्लिट हो। अब म मेरो यसो घरको राइड हेर्छु, अनि त्यसपछि गोप्रो चार्जमा राखेर एउटा त्यहाँ काम छ मेरो, त्यो काम सकेर अनि निस्किन्छु ल म त। सो गाइज मेरो यो अब आज मर्निङको लास्ट राइड पनि उठिसक्यो है। जानुपर्ने चाहिँ हामी नारायणटार छ। राइडको प्राइस चाहिँ हाम्रो 100 रुपिस। कस्तो बोल्नलाई आजकल टङ लास्टै स्लिप हुने भएछ यार मेरो, के भएको होला यार। बोल्नलाई सिक्न जानु पऱ्यो क्या हो अब, गाह्रो। हजुर ए हजुर हो, बस्दा हुन्छ। भावना होइन? हुन्छ। नारायणटार।
यो भैरव मन्दिरभित्र रहेछ, अनि त्यही भएर मलाई थाहा नै नभएको क्या। म चाहिँ यहाँ मेन बाटोमै होला भनेर ठानिरहेको। सो फाइनली हामीले हाम्रो प्यासेन्जरलाई पिक गरिसक्यो। अब चाहिँ लोकेसनतिर चल्दैौँ ल, चट्ट लाएर। सो फाइनली हामी चाहिँ लोकेसनमा आइपुग्यो है। ल बिस्तारै। अय्या नारायण टार थियो, अलि माथि नै झर्नुहुन्छ अरे उहाँ चाहिँ। ल ठिकै छ, हस् धन्यवाद। हजुर हजुर, अँ यति नै हो, यति नै हो।
10 पनि चाहिने हो, 10 त्यति होइन त?
हस् धन्यवाद, हुन्छ हस्। सो गाइज हाम्रो यो राइड पनि कम्प्लिट भयो है। अब चाहिँ म घर गएर यो गोप्रो चार्ज गरेर निस्किहाल्छु ल, मेरो एउटा सानो काम छ। घर हो। अनि अहिलेसम्मको हाम्रो इन्कम भनेको चाहिँ तपाईँको कति छ भन्दाखेरि इ लमा इ यति छ है, ए यति छ, हेर्नु होला। यही हो इन्कम चाहिँ। अब फेरि अब बेलुकाको कति इन्कम हुन्छ अनि एकैचोटि देखाइदिन्छु म त। होइन के को त नै, अब म घर जान आँटेको, के अरे गोप्रो चार्ज गर्छु, अनि त्यसपछि गोप्रोलाई यहीँ छोडिदिन्छु, मोबाइल पनि चार्ज गरेर त्यहीँ छोडिदिन्छु, म घरमै छोडिदिन्छु होला सायद, खोइ के हुन्छ हेरौँ। अनि त्यसपछि त्यो काम सकेर चट्ट लाएर एकछिन बसेर अहिले ठ्याक्कै 11 बजेको छ। म ठ्याक्कै कति बजे निस्किन्छु भन्दाखेरि तपाईँको त्यही 2 बजे या 3 बजीसम्म चाहिँ म निस्किसक्छु ल। ल अब चाहिँ म घरतिर चल्दै ल, बाई बाई। सो गाइज म घर जाँदै थियो क्या, तर मलाई ठ्याक्कै यता घरकै राइड आइदिरहेको है, त्यही भएर चाहिँ मैले यो राइड एक्सेप्ट गरिदिएँ। मैले यहाँ एप अनमै राखेको थिएँ, ठ्याक्कै एउटा राइड आइदिरहेको क्या मलाई। डुकु कम्प्लेक्स, डुकु कम्प्लेक्स, डुकु कम्प्लेक्स। अर्को नि बोलाउनुला हो?
हजुर
ए ल क्यान्सल गर नि त यो नभए। ए आइसक्यो, ल लोकेसनतिर चल्दै अब त। हुन्छ हुन्छ हुन्छ, सँगै जानुपर्छ कि हामी जाँदा हुन्छ?
हजुर, हामी यता।
सो फाइनली हामीले म्यामलाई पिक गरिसक्यो है। अब चाहिँ लोकेसनतिर चल्दैौँ त। अझ अगाडि हो? ए ल बिस्तारै। हस् thank you. So यार यो राइड पनि कम्प्लिट भयो। म त चुप्लाएर घर आउँदै थियो, ठ्याक्कै मलाई यता घरकै राइड आइदिरहेको, अनि त्यही भएर एक्सेप्ट गरेर लिएर आइदिइहालेँ। यो राइडको चाहिँ हाम्रो 110 फेरि इन्कम भयो, अनि टोटल चाहिँ यति छ। अब चाहिँ म घर गएँ ल।
6 hours later.
So welcome back guys, welcome back है। म सुत्दैछु भने यार, आया एकछिन त्यहाँ काम सकेर अनि त्यसपछि गोप्रो चार्जरहरू त्यहाँ राखेर अनि त्यसपछि एकछिनपछि निस्किन्छु भनेर एकछिन फिल्म हेर्दै बसिरहेको थिएँ त, ल ल्यामै लाएर सुत्दैछु। अहिले फाइनली लोकेसनमा निस्किसक्यो है। ल के भने मैले, फाइनली म राइडमा निस्किसक्यो। राइड अहिले एउटा एक्सेप्ट भएको छ, छोटो मिठो ग्रिन हिल सिटी जानुपर्ने छ। यहाँ बसिरहनु भन्दा बरु ए छोटो राइड भयो भने उठाइदिउँ न भनेर बसेर ह्यान त्यान गरिरहनु भन्दा बरु हाम्रो सर पो कता हुनुहुन्छ यार, एकैछिन कल गर्छु ल म त। सो फाइनली हामीले सरलाई पिक गरिसक्यो। एकैछिन ल रङ लोकेसन रहेछ है, अहिले चाहिँ आइसक्नुभयो। अब चाहिँ उता ग्रिन हिल सिटीतिर चल्दैौँ त। ए हस् thank you. So हाम्रो यो इभिनिङको फर्स्ट राइड चाहिँ कम्प्लिट भयो है। म चाहिँ अहिले ठ्याक्कै ग्रिन सिटी हाउसिङको साइडमा छु। अब हेरौँ फेरि यहाँबाट कहाँको राइड आएको छ। मेरो आजकल टङ स्लिप हुने भइरहेको यार, के भएको के भएको छ्या। हेलो गर्दै भ्युवर्सलाई भाइ आएर च्यानलको नाम सोधिदिरहेको त्यही भएर भाइलाई पनि यसो भ्लगमा ल्याइदिउँ न भनेर। म चाहिँ यार यहाँ राइड हेरिरहेको छु, मेरो नेटै नचलेर यस्तो झ्याउ भइरहेको छ। नेट चल्यो भए त अघि ल्याम ल्याम उठ्थ्यो, मलाई नेट चलेन भने चाहिँ यस्तो झ्याउ हुन्छ क्या कहिलेकाहीँ। हेलो
अलिकति अगाडि बढाइदिनु न सर है।
हजुर, कति नम्बर हाउस नम्बर कतिमा हुनुहुन्छ? ए हुन्छ, म एकैछिन यहाँ यो गेटमा यो लाइसेन्स बिल बुकहरू दिँदैछु, आइहालेँ ल। यो अब ग्रिन सिटीभित्र छिर्दाखेरि यस्तो यस्तो कार्डहरू सब दिनुपर्छ क्या। खै दाइ कहाँ गयो? ए दाइ यसमै छ ल यो चिट पनि। अँ बिल बुकको चिट क्या, किन एउटा राखिरहनु भनेर म अहिले आउँदाखेरि दुइटै लिन्छु नि। ल प्यासेन्जरलाई पिकअप गर्न चल्दैौँ है। यो चाहिँ राइड हाम्रो टुसालको छ, अनि राइडको प्राइस चाहिँ हाम्रो 90 रुपिस रहेछ। ल 400 कति पो भनेको थिएँ मैले, बिर्सेँ यार। ल माटो नि हाँसिरहेको यहाँ दाइले के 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 भन्दै थियो बिर्सिरहेको। ओ भाइ के छ, एउटा चोको भाइ देऊ न यार, देऊ न यार, देऊ न यार। वा एउटा हुइले हानिदेऊ न त, मलाई हान्न दिने हो त हुइले। ल म बाइकमा हान्छु, तिमी त्यसमा हान ल। ओइ 417 कहाँ हो, म त अगाडि पो गएँ क्या हो क्या हो। ल भाइहरूसँग कुरा गर्दै गर्दै म त उता पुगेछु यार। छ्या भाइहरूसँग जिस्दै जिस्दै उता पो पुगेछु म त। ल हुन्छ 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 भयो। ल यार हाम्रो यहाँ बेलुक र धितोमा छ। ए सरी, मैले स्टार राइड गर्नु पनि राइड कम्प्लिट चाहिँ गर्दैछु भने त स्टार राइड गर्नु खोजेको राइड कम्प्लिट चाहिँ भएछ। हजुरलाई लोकेसन थाहा छ है, टुसालसम्म लगिदिन्छु अनि त्यसपछि भन्नु ल।
अँ, थाहा छ। ठ्याक्क त्यो टुसालको गल्लीको अपोजिटमा हो।
ए हस्, thank you. So finally हामी टुसाल चोकमा त आइपुग्यो है। कता यताबाट लेफ्ट हो म्याम?
सिधै टुसालको गल्लीबाट थोरै अगाडितिर जानु है।
त्यो यहाँबाट यहाँ यता लेफ्ट सिधै?
हजुर, होइन, सिधै
ए हुन्छ
यतै साइड
यतै। ल बिस्तारै झर्नुहोस्। ए यो त राइड कम्प्लिटै भइसक्यो अरे त।
Thank you.
हस् thank you. So यो राइड पनि कम्प्लिट भयो हाम्रो है। म्यामले चाहिँ हामीलाई 10 रुपिस टिप्स दिनुभयो। अनि अर्को कुरा ऊ यहीँ अगाडि मैले अस्ति एउटा स्टिकर काट्ने भनेर भनिरहेको थिएँ च्यानलको है, आज त्यहाँ हेर्नु पऱ्यो यार। चट्ट लाएर अनि स्टिकर हाम्रो यता साइडमा, अनि त्यसपछि अगाडिपट्टि स्टिकर टाँस्नेवाला छ नि त, त्यहाँ गएर हेरौँ ल। अहिले स्टिकर दाइ फ्री रहेछन्, दाइ फ्री हुनुहुँदो रहेछ भने चाहिँ स्टिकर के अरे काट्न लाउनु पऱ्यो। मेरो टङ के भइरहेछ यार, म आफै छक्छु यार। आमा राम्रोसँग बोल्नै सकिरहेन, टङ्गै स्लिप हुने भइरह, बढी बोलेर हो क्या हो रे होइन। ल त्यहाँ स्टिकर हाउसमा गएर भेट्छु ल तपाईँहरूलाई। हाम्रो दाइ त हुनुहुँदो रहेछ, फ्री हो दाइ, फ्री हो। ल स्टिकर हानिदिउँ, यसको पालो आउँछ। ल दाइ हाम्रो त्यो एउटा यस्तो स्टिकर टाँसिदिनु पऱ्यो। स्टिकर त्यो च्यानलको स्टिकर अस्ति भनेको थिएँ नि मैले, ऊ यता त्यो साइडमा क्या, त्यो उतापट्टि चाहिँ छ, अस्ति यो फुटेर चेन्ज गरेको थियो नि त।
कहाँनिर रे?
अनि त्यो हजुर एकपट्टिको चाहियो।
एकापट्टि चाहियो, एकपट्टि चाहियो कि दुईपट्टि चाहियो?
अहिले उठ्दैन। अहिले त्यही नै भएको
सो फाइनली हाम्रो चाहिँ यहाँनिर युट्युबको लोगो र नाम टाँस्ने कार्यक्रम हुँदैछ। चट्ट लाएर ठ्याक्कै पुग्दो रहेछ क्या हो।
नापेर
ए
नापेपछि त नपुग्ने कुरै हुँदैन,
ठ्याक्कै पुग्यो यार, बाबा
नापेपछि त फरकै थाहा छैन नि। यसमा टाइम दियो भने मजाको बन्छ क्या,
आमा बब्बाल देखेँ यार।
होइन त?
हजुर
टाइम दियो भने मजाको बन्छ क्या। अब हतार हतार गऱ्यो
अँ म त्यही भएर नै तपाईँलाई फ्री हो भनेर अहिले सोधेको कारणै त्यही हो क्या।
सो स्टिकर त टालियो है, तर अँध्यारोमा अलिक केही देखाएको छैन होला, यतापट्टि टालेको छ। अनि त्यसपछि हाम्रो यतापट्टि अगाडिपट्टि टालेको छ। अब भोलि कुनै दिन यसो उज्यालोमा देखाउँला नि। अब चाहिँ राइडमा निस्किउँला, म फ्युल अप गर्छु अनि त्यसपछि राइडमा निस्किन्छु फेरि। त सो गाइज आज बाइकमा स्टिकर पनि टालियो होइन। अनि मलाई एउटा अब अफिस टाइम छ नि त, अनि त्यही भएर मैले लङ राइड चाहिँ हानेको छैन। अफिस टाइममा यो मेन मेन बाटोमा हिँड्यो भने लास्टै झ्याउ हुन्छ क्या, जामहरू हुन्छ। एउटा कपन खरीबोटको राइड आएछ यार, यो उसबाट भाटभटेनी चाबेलबाट खरीबोट होइन त?
होइन त ब्रदर, खरीबोट
हजुर हजुर हजुर, ल बस्दिउँ चट्ट लाएर।
हेर्नु त, चेक गर्नु त।
हजुर आयो होला, हस् thank you. हुन्छ हस्, हुन्छ हुन्छ हस्।
गएको छ ल। ल ब्रदर।
तपाईँको नाम मनोज होइन त? हुन्छ म सेभ गरेर आउँछु। ल हाम्रो यो राइड पनि कम्प्लिट भयो है। ब्रदरको न उता वेल्डिङमा काम गर्नुहुँदो रहेछ। यहाँ हिल्दै हिलो छ यार, खै के गर्ने के गर्ने, अलि माथि गएर बस्नु पर्ला। त सो गाइस यार कसको लोदर लाग्यो, कसको लोदर लाग्यो, राइडै नआएर। राइड त आएको थियो तर एक्सेप्ट भएको थिएन यार। कहिले कहिले यस्तो रिस उठ्छ नि। अब राइड एक्सेप्ट नहुने भइरहेको भए त छुट्टै कुरा हुन्थ्यो, फेरि म बाहिर निस्केको बेलामा एक्सेप्ट चाहिँ भइहाल्छ। आज चाहिँ कस्तो लोदर लाग्यो छ्या। कहिले कहिले त्यस्तो हुन्छ मेरो, हप्तामा एक न एकचोटि चाहिँ यस्तो हुन्छ। अनि अहिले हामी जानुपर्ने चाहिँ कहाँ छ भन्नुहुन्छ भन्दाखेरि हर हर महादेव जाँदैछु म यता कपनबाट। अनि राइडको प्राइस चाहिँ हाम्रो 130 रुपिस छ। त्यही हो। यता म्याम यता भित्र गल्लीबाट आउँदै हुनुहुन्छ अरे क्या, अनि त्यही भएर एकछिन वेट गर्दैछु म। हुन्छ अल्झाइ नराख। हर हर महादेव हो। ए ल फाइनली हाम्रो म्याम आउनुभयो। ल बस्दिनु।
बस थाम्नुहोस् ल, थाम्नु ल, टेकेर
हुन्छ हुन्छ हजुर। ए हुन्छ हुन्छ हुन्छ। ओ my God, भयो भयो। ल फाइनली हामीले म्यामलाई पिक गऱ्यौँ। अब चाहिँ लोकेसनतिर चल्दैौँ त। यता तलतिर हो।
यताबाट तल राइट।
ल फाइनली हर हर महादेव चाहिँ आइपुग्यो। अलिकति म्यामको लोकेसन चाहिँ तलपट्टि रहेछ। हजुर हस्, thank you ma'am. हुन्छ। सो हाम्रो यो राइड पनि कम्प्लिट भयो है। म्यामको चाहिँ लोकेसन अलिक भित्र रहेछ। छ्या यस्तो भयो भने चाहिँ अलिकति फेरि हामीलाई घाटा लाग्छ नि त, घाटा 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 कहिले कति हाल्दो रहेछ। ए ल ठिकै, 150 नै हालिदिनु भएको रहेछ, बढी नै हालिदिनु भएछ। ल ठिक छ। ल यो राइड पनि कम्प्लिट भयो। म चाहिँ अहिले हर हर महादेव अलिक भित्रपट्टि छु। अब हेरौँ ल फेरि यहाँबाट कताको राइड लाग्छ। सो गाइस हाम्रो म्यामलाई उता छोडिसकेपछि चाहिँ फेरि मेरो एउटा गोपी कृष्ण चाबेलको राइड आएछ। म छिटो छिटो बोल्ने भएर चाहिँ मेरो टङ स्लिप भएको हो क्या हो, आज धेरैचोटि त्यस्तो भइरहेछ यार। अब म बिस्तारै बोल्छु ल। अनि यो राइडको प्राइस चाहिँ हाम्रो 125 रुपिस छ। अब एक दुई राइड यसो हानौँ अनि त्यसपछि यो भ्लग पनि एडिट गर्नुपर्छ, त्यसैले म छिटै रुम जान्छु। अब चाहिँ लोकेसनतिर चल्दैौँ। नजिकै छ यता सन सिटीबाट उता चाबेल हो। धुम मचाले धुम मचाले धुम धुम धुम। ल लोकेसनमा गएर भेट्छु ल। त ठिक। सो म लोकेसनमा चाहिँ आइपुगिसकेँ। मेरो गोप्रोको चार्जै सकेछ यार एउटाको त, तनाव पो हुने भयो त। उताको अब रेकर्ड हान्न पाइन्छ है पाइँदैन है, रेकर्ड हान्न पाएन भने चाहिँ I'm sorry. So finally हामी लोकेसनमा त आइपुग्यो। कता हुनुहुन्छ त म्याम चाहिँ? हजुर हो चाबेल हो। ल सो फाइनली हामीले म्यामलाई पिक गरिसक्यो। अब चाहिँ लोकेसनतिर चल्दैौँ ल, तर जाम छ यार त। सो फाइनली हामी लोकेसनमा चाहिँ आइसक्यो है। गोपी कृष्ण तलपट्टि, तल्लोपट्टि हो तल्लोपट्टि, यता सिधा यहीँ घरै छ नि त यहाँ त। हजुर ल ल ल, ए हजुर हस्, thank you. So हाम्रो यो राइड पनि कम्प्लिट भयो है। म चाहिँ अहिले त यो गोपी कृष्णबाट अलि तलपट्टि छु क्या, यो पुल साइडमा। अनि एकैछिन ल, म यहाँ अब खाना खाएर जाने भन्ने विचारमा छु। यता दिदीको पसल छ, बन्द छ कि छैन, म नत्र खाना खाएर निस्किन्छु ल एकैछिन त। सो गाइज एकछिन दिदीकोमा गएर बसिरहेको थिएँ यार, मलाई कस्तो टाउको पो दुख्न थालिदिएर भने माटो नि के भयो के भयो। एकछिन यसो बसेको थिएँ, बबाल टाउको, बबाल त नभनौँ, अलिअलि यसो टाउको दुख्या दुख्या फिल भइरहेछ क्या। अनि त्यसैले मैले मेरो घरतिरको राइड उठाएको छु होइन। अहिले उता जाँदाखेरिसम्म के अरे ठिक भयो भने चाहिँ म यसो एक दुई राइड अझै हान्नेवाला छु है, नत्र चाहिँ एकजना सरले मलाई मेरो घरतिरको राइड एक्सेप्ट गरिदिनु भएछ। घरतिरको त होइन, यता माकलबारीभित्र हो। अनि अलिकति टाउको दुख्दै गयो भने चाहिँ म यही राइड कम्प्लिट गरेर घर जान्छु ल। अनि यो राइडको प्राइस चाहिँ हाम्रो 100 रुपिस मात्र छ, नजिकै थियो। अनि कस्तो टाउको दुख्न थाल्यो, अनि त्यही भएर क्या। हजुर हो, ए ल सर यतै आइसक्नु भएको रहेछ, कल गर्दै थियो। भयो सर? माकलबारीबाट भित्र हो?
अलिकति अगाडि सानो पुल हो र।
ए सो गाइस फाइनली हामी यता माकलबारीबाट भित्र सानो पुलनिर चाहिँ आइसक्यो है लोकेसनमा। अब घरै जान्छु होला यार म, लस्टै झुर लागिरहेछ, टाउको दुखिरहेछ यार। छ्या। ल ठ्याक्कै सानो पुलमै रोकिदिनु पर्ने रे दाजुलाई। ल दाजु, नयाँपाटी नयाँपाटी नयाँपाटी। हस् धन्यवाद, thank you sir. So सरले चाहिँ हामीलाई 10 रुपिस टिप्स दिनुभयो है। अब यही 10 रुपिस टिप्स लिएर घरतिर चल्दैन नि हो। मलाई कस्तो यार टाउको दुखिरहेको एकको छिनको छिनमै क्या, फेरि साइको लाग्छ यार। त्यो बाहिर खाना खाने बानी भएर हो कि घर आमा मासु सासु केही हुँदैन, मासु नभइकन भातै रुच्दैन फेरि। त्यही भएर बाहिर खाना खाने बानी भएर हो कि के भएर हो यार, टाउको आजकल लास्ट रुन थालिरहेछ। या नराम्रो भनौँ भने के त्यस्तो अब क्याफे जस्तो ठाउँमा त राम्रो खाना त राम्रै खाना पाउँछ, थकाली टाइपकै हो हुन चाहिँ, तर खप्पर दुखिरहेछ हो आजकल माटो नि किन होला। ल सो म चाहिँ अब घर चल्न लाग्यो है। अलिकति अब चिसोले हो कि केले मेरो टाउको चाहिँ वाइल्डै दुख्न थाल्यो। त्यहाँ एकछिन गएर दिदीकोमा बसेर अनि यसो यसो डाइट हानिदिएको थिएँ, एकछिनमा त ल टाउको पो दुख्न थालिदिरहेको, साइको लाग्दिरहेको क्या। बाहिर खाना खाएर है के हो के हो, बिहे गर्नु पऱ्यो यार, बिहे गर्नु पऱ्यो अब घरको खाना खानलाई। अಯ್या बिहे नगरी भएन है, अब बिरामी हुने भयो, अब चाहिँ बिहे नगरी भएन। यसो कोही चट्ट लाएर खाली हुनुहुन्छ भने मेरो बायो म 23 ए के के भने फेरि मैले जिस्काएर मात्रै जिस्काउनु त। यो बाहिरको खाना खाएर चाहिँ होइन, तर कहिलेकाहीँ जस्तो हुन थालेको छ क्या मलाई। नाक पनि बन्द भयो, चिसोले हो कि जस्तो लाग्यो यार, चिसोले हो साइको कस्तरी आएको यो, चिसोले हो कि जस्तो लाग्यो यार। ल केटा हो केटी हो, अब चाहिँ छोरो घरतिर चल्दिन आँटेको है। आजको अब भ्लग यस्तै यस्तै भयो। मैती देवी सैती देवी घुमियो, ह्यान त्यान गरियो, खै अब तपाईँहरूले हेर्नुभयो होला भ्लगमा। अनि आजको हाम्रो इन्कमको कुरा गर्नुहुन्छ भने चाहिँ धेरै त भएको छैन होला, खै कति पो भएको छ मलाई थाहा पनि छैन यार। ल यही हो आजको इन्कम 1777 रहेछ।
कतिवटा सेभेन भने फेरि यति हो है। अफलाइन चाहिँ आज गरेको छैन मैले। अब चाहिँ म घरतिर चल्दैन आँटेको। अब चाहिँ ठ्याक्क लाएर माक्कलबारी गेट आइपुगेछ। सरर पानी घट्टामा म त प्यारी बिरामी भइदिएँ किन होला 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 होला। सो घरतिर चल्दैन आँटेको अब छोरो है। So bye bye, good night, sayonara है त। ए बा, ल bye bye।
Yeah, little shawty, always on the molly. You ain't really gotta talk, so like, why you tryna stop me? Yeah, ain't nobody finna come and body me. I know what you want, but you ain't gonna come top me. What? Yeah, I got a check, I'm finna cop Balenciaga. Yeah, I'm